एउटा खतरा खुलासा गर्दैछु सामाजिक सञ्जालबाट। आज मैले जनै पूर्णिमाको दिनमा मलाई जिन्दगीभर साथ दिने भनेर आएकिन् मेरा प्रिय मेरी मित्र सुख दुःखको यात्राको जीवन साथी लमिन तामाङ, उहाँ पनि झाँक्री हो। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। मैले कसरी झाँक्री भएको थाहा पाएँ भने उहाँ चाहिँ योभन्दा 10-12 वर्ष पहिला चाहिँ कुन देउता थान, नारायण थान भन्ने देउता थानमा चाहिँ उहाँलाई देउता चढेर चाहिँ भिडियो मैले देखेँ। त्यो 10 वर्ष पहिलाको भिडियो देखेँ। अनि तपाईँको बुढी पनि झाँक्री हो नि भनेर त्यहाँको गाउँको मान्छेले भनेपछि झाँक्रीले झाँक्री नि भेटा छ, कोही बात छैन। आज हामी खुसी छौँ, मन्त्रीज्यू आउनुभयो। हाम्रो आश्रममा एक कल फोन गरेको भरमा मन्त्रीज्यू आउनुभयो। आए कि आएनन्? मन्त्रीज्यू आएर राम्रो भयो कि भएन? त्यसैले प्रकाश मानव सेवामा सम्मान्य प्रधानमन्त्रीले बोलायो भने नि आउनुहुन्छ। चिन्नीलाई श्रीखण्ड, नचिन्नीलाई खुर्पाको भिड। प्रकाश भुजेलले दुबोको माला तिनवटा ल्याएको थियो, एउटा मेरो आमालाई, एउटा मलाई, एउटा पूजनीय प्रकाश मानव सेवाले एक कल फोन गर्दाखेरि दाइले त्यो वचन नकाटिकन दाइ यहाँ आउनुभयो। हामी खुसी छौँ। पक्कै नै हामीले खोजेको अभिभावक भनेको यस्ता हुन् है। हामीले खोज्नुपर्छ, हामीले रोज्नुपर्छ र रोज्न पाउने अधिकार छ। र पक्कै नै आज प्रकाश मानव सेवाको एक कल फुलले दाइले त्यो निम्तोलाई अस्वीकार नगरिकन कहाँनिर छ म आएँ भाइ भनेर उहाँले एक शब्द भन्नुभएको थियो र हामीले उहाँलाई सम्मान गर्न पाउँदाखेरि अत्यन्तै खुसी छौँ। अब जो हुनुहुन्छ उहाँलाई माया गरेर ल्याएको थियौँ, तर आज सांस्कृतिक मन्त्रीज्यूले लाउनु भयो। एकचोटि फेरि ताली बजाइदिनु। सांस्कृतिक मन्त्री भनेको त एकदमै अहिले देशमा भाषा भूषा मौलिकता आफ्नो होइन परम्परा रीतिरिवाजलाई मान मर्यादामा राख्ने मन्त्रीज्यूलाई सम्मान गर्न पायौँ। फेरि आत्मीय मेरो आफ्नै दाइ होइन, कालिदास बाबा बिरामी हुनु पर्यो, उहाँलाई अलिकति सन्चो छैन बिचरा। कालिदास महाराजको सचिवालय आउनु भएको छ। अब सचिवालयलाई टिको लाएर हामी पठाइदिइहाल्छौँ, टिको लाएर ट्याक्क हामी पठाइदिइहाल्छौँ। हामीले मेन मन्त्रीज्यूलाई पनि फोकस गरिरहेको थियौँ। मन्त्रीज्यू अगाडि आउनुभयो, कालिदास महाराजलाई बोलाएको थियौँ। उहाँ सन्चो नभएको कारणले गर्दा आउनु पाउनु भएन रे। उहाँलाई चाँडै सन्चो होस् यही आशीर्वाद छ। तपभूमि, ज्ञानभूमि, मातृभूमि नेपालमा बहुजाति भाषा भूषा होइन सांस्कृतिक आफ्नो रीतिरिवाजलाई सधैँभरि जगेडा गरौँ। परमेश्वर यीशु भनौँ न, यीशु परमेश्वरलाई पनि मान्यता गरौँ। अनि भगवान के भन्छ सबै मुस्लिम धर्मलाई नि मान्यता गरौँ, सबै धर्मको जगेडा गरौँ होइन, सनातन धर्मको जगेडा गरौँ, हिन्दू धर्मको, बुद्धिस्ट धर्म, किराँत धर्म, सबै धर्मको एक मुष्टमा प्रकाश मानवले सेवाले सम्मान गर्नेछ। यति भन्दै अब केही सोध्नु छ भने पत्रकार महोदयजीहरू मजाले सोध्नुहोस्, होइन भने हामी मन्दिरतिरको यात्रा लाग्यौँ। यहाँ मेरो चेलीले यहाँ फुलको माला ल्याउँदै हुनुहुन्छ फेरि, ल हेर्नुहोस्, एकचोटि ताली बजाइदिनुहोस् न। तपाईँले पाएको, मेरो मम्मीले पाएको, ल मैले छोएपछि सक्यो। ल हेर्नुहोस् त आज कति राम्रो भयो। मलाई जन्म दिने मेरो आमालाई मैले यहाँ म बस्ने सिंहासनमा राख्न पाउँदा र आमाको पाउ छोएर आमालाई दुबोको माला लाउन पाउँदाखेरि त साँच्चीकै म त छोरै हुँ जस्तो लाग्यो धेरै। साँच्चीकै आज मेरी आमालाई मैले दुबोको माला लागेको आजै देखे हुँ, मैले ढाँट्नु हुन्न। जन्मेर मेरो आमालाई दुबोको माला आजै पहिलोचोटि मैले लगाउन पाउँदाखेरि म अत्यन्तै खुसी छु। मैले त हजारचोटि लाएँ दुबोको माला, तर मेरी आमालाई आज लाउनु थियो र लगाएँ, इच्छा पुरा पनि साथी हो। त्यही भएर बाउ आमालाई माया गर्नुहोस्, फलानालाई ढोग्न नजानुहोस्। यतै छ त भगवान, जन्मदिन भगवान त यतै हुनुहुन्छ त। हामी अरू भगवानलाई ढोग्न जानुभन्दा अगाडि प्यारी आमालाई ढोग्न पर्दैन एकचोटि। र एकचोटि ताली बजाउनु मेरी आमाको लागि, मलाई जन्म दिने आमाको लागि। कतिजनाले त राम्रो ठान्छन् होला, कतिजनाले ठान्दैनन् होला, नठाने पनि केही हुनेवाला छैन। मेरी आमालाई मैले सेवा गर्न पाएँ। ल झाँक्री टोलीहरू अब तयार हुनुहोस् तपाईँहरू। गुरुमाको बारेमा गुरुआमा अब जिन्दाबाद छ अहिलेको लागि। अहिले उहाँ अब अमेरिका जाँदै हुनुहुन्छ।
अब म अमेरिका जाने साथ गुरुआमा अनि आमा अनि त्यहाँपछि छोरो सन्तानै अमेरिका जाने हो हामी।
होइन, गुरु लजाउनु भयो जस्तो लागिरहेछ, गुरु लजाउनु भयो जस्तो लाग्यो।
हजुर किन म कहिले लजाउँदिनँ, म लजाएको भए सायद यो ठाउँसम्म पुग्ने नै थिइनँ होला। माया प्रेम त माया यस्तो बेलामा तपाईँ माया प्रेमको कुरा नगर्नु न। आज मेरी आमालाई माया गर्न पाएँ होइन, जीवन साथीलाई माया गर्न पाएँ, त्यही नै खुसी हो। अनि तपाईँ के माया प्रेमको कुरा, माया र प्रेम भने त जसको पनि हुन्छ। हेर्नुहोस्, छोरा छोरीको आमा छोराको माया प्रेम भन्ने नै यही त हो नि, होइन र? हो कि होइन? त्यसैले माया प्रेम नभई त यो जिन्दगी चल्दै चल्दैन। त्यसैले म खुसी छु। मेरी आमालाई आज फुलको माला टक्क प्रचण्ड राष्ट्रपतिले लिएको जस्तो फुलको माला देखाएको छु मैले त आमालाई झलक्क बलिरहेको र आमालाई सम्मान गर्न पाउँदाखेरि अत्यन्तै खुसी छु। एकचोटि ताली चाहिँ बजाउनु साथी हो, यो आधी ताली नबजाउनु, फेरि पुरै ताली बजाउनु। Thank you so much, नमस्कार। हजुर आधी मात्र हुनसक्छ, पुरै ताली बजाउँदा राम्रो हुन्छ। यहाँ हेर्नुहोस् त, यस्तो मगमग बास्ना आउने माला यो कहिले तपाईँहरूले लाउन पाउनु होला र? बिहेमा पनि लाउन पाउनुहुन्न यो त। होइन, यो आज रक्षाबन्धन होइन, यो जनै पूर्णिमाको दिनमा आज हातभरि यो बिहान एउटा यति फालेको फेरि आयो। यहाँ दिदीबहिनी धेरै छन्, यसैले खुसी लागेको छ। जय शम्भु, जय भोलेनाथ, नमस्कार। ठाउँमा बसिदिनको लागि म अनुरोध गर्छु। हाम्रो साथमा हुनुहुन्छ प्रदेश मन्त्री जो आदरणीय विमल ठकुरी दाइ हुनुहुन्छ, पर्यटक मन्त्री हुनुहुन्छ। हाम्रो निम्तोलाई स्वीकारेर दाइ यहाँसम्म आउनु भएको छ, हामी अत्यन्तै खुसी छौँ। र प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रभित्र आज मन्त्रीज्यू आउनु भएको छ। तपाईँहरूले थाहा छ, पर्यटक मन्त्रीज्यू जो आफ्नो भाषा भूषा सांस्कृतिक आफ्नो मौलिकतालाई जोगाडा गर्नको लागि र बचाउनको लागि आज भगवान्ले पनि हामीले उस्तै व्यक्तित्व पाएका छौँ जो हामीलाई माया गर्ने, हाम्रो धर्मलाई, हाम्रो सनातन धर्म, बौद्ध धर्म, सबै धर्मको हिफाजत गर्ने आदरणीय अग्रज दाई पनि हुनुहुन्छ, हाम्रो सुख दुःखको हाम्रो गार्जेन पनि हुनुहुन्छ। सबैजना आफ्नो यस्ता स्थानमा बस्दिनको लागि अनुरोध गरेँ है, सबैजनालाई भित्र मिलेर बस्दिनको लागि अनुरोध गरेँ मैले सबैजनालाई। जतिजना आउनु भएको छ सबैजनालाई आफ्नो स्थानमा बस्नुको लागि अनुरोध गरेँ। एकचोटि बाजाहरूलाई बन्द गरिदिनु होला। तपाईँहरूलाई थाहा नै छ, हाम्रो साथमा आज यस्तो व्यक्तित्व आउनु भएको छ। नेपाल सरकारको प्रदेश मन्त्रीज्यू हुनुहुन्छ, सांस्कृतिक तथा पर्यटक मन्त्रीज्यू हाम्रो विमल ठकुरी दाई हुनुहुन्छ। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु। र जतिजना प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रभित्र आउनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले उहाँले नै यो धर्म कर्म रीति रिवाजलाई सँगाल्ने काममा उहाँको पहिलो हात पर्नेछ। र प्रदेश सरकारले पक्कै नै आउने दिनहरूमा हाम्रो सनातन, हाम्रो वैदिक सनातन हिन्दू धर्म, बौद्ध धर्म, सबै धर्मलाई एक आपसमा राखेर कुनै धर्मलाई नै भेदभाव नगरिकन मान्य मन्त्रीज्यूहरूले हाम्रो कार्यलाई अगाडि बढाइदिनुहुन्छ र हामीलाई साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र आज प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रभित्र हामीले मन्त्रीज्यूलाई भित्र बोलाएर स्वागत गर्न पाउँदाखेरि हाम्रो मानव सेवा पनि एकदमै पवित्र भएको छ। एकचोटि फेरि पनि जोरदार ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। र आज मान्य मन्त्रीज्यूको मणिचौर डाँडामा ठुलो मेला लाग्ने थियो, त्यहाँ हजारौंको भिडमा दर्शनार्थी भक्तजनहरू आउनुहुन्थ्यो र त्यहाँ उहाँ प्रमुख अतिथि निमन्त्रणा गरेर जानुभएको थियो, पाल्नु भएको थियो। र पानीको कारणले गर्दाखेरि म पनि त्यहाँनिर मणिचुडमा चाहिँ मलाई पनि विशेष अतिथिमा बोलाउनु भएको थियो, तर आज जान पाइनँ। त्यसमा म I'm so sorry त्यहाँका आयोजक टिमहरूलाई म सामाजिक सञ्जालबाट भन्न चाहन्छु। र पक्कै नै हाम्रो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र अब केही दिन पछाडि हामी विदेश जाँदैछौँ र पक्कै नै हाम्रो मन्त्रीज्यूहरूले हामीलाई साथ दिनुहुन्छ। त्यो कार्यमा हामीलाई उहाँहरू मन्त्रालयबाट हुने सेवा सुविधाहरूलाई हामी चाहिँ नेपाल सरकारलाई किन गुहारिरहेको छौँ भने हाम्रो अभिभावकहरू हुनुहुन्छ उहाँहरू भनेको, हाम्रो बाउआमा पछाडिको बाउआमाहरू हुनुहुन्छ उहाँहरू भने, किनकि हामीलाई आपद र विपद पर्दाखेरि पक्कै नै मन्त्रीज्यूहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र 77 जिल्लामा बसेका माता झाँक्री आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझ्न जरुरत छ कि आज मन्त्रीज्यूहरूले पद मात्र पाएको होइन, किनकि उहाँहरूले पक्कै नै यो सांस्कृतिक, यो मौलिकता, यो भाषाभूषा, आफ्नो देशको धर्मलाई पक्कै नै उहाँहरूले बचाउनुहुन्छ र उहाँहरूको माता आत्मा पर्ने चिजहरूमा कुनै चिजमा पनि कमी कमजोरी राख्नुहुन्न भन्ने हामीलाई पूर्ण विश्वास छ। फेरि पनि मन्त्रीज्यूको लागि मानव सेवा र तपाईँहरूको तर्फबाट जोरदार ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। र सचिवालय प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र सचिवालयज्यू पनि अगाडि आउनको लागि अनुरोध गर्छु। र पाँच पोखरी थाम्बाल ढाकका मेरो आदरणीय दाई उदय सापकोटा अङ्कल, जो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि अगाडि आउनको लागि मैले अनुरोध गरेँ। दाइलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। दाई अगाडि आउनको लागि अनुरोध गरेँ। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको दयेन्द्र ठकुरी दाई आदरणीय बुवा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आउनको लागि मैले अनुरोध गरेँ। एकचोटि जोरदार ताली बजाइदिनको लागि समस्त भक्तजनहरूलाई म आग्रह गर्न चाहन्छु। र यसै गरी आज हामीले यस्तो व्यक्तित्व पाएको छौँ जो कि हेर्नुहोस् त हाम्रो निम्तोलाई स्वीकारेर अरू मन्त्री भयो भने त ठुलो मान्छे बन्थ्यो होला। र यसै गरी मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको तर्फ हाम्रो सचिवालयको तर्फबाट पनि केही वचनहरू एक दुई शब्द मन्त्रीज्यूको लागि र आउने भक्तजनहरूको लागि भनिदिनको लागि मैले अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज यो जनै पूर्णिमाको अवसरमा हाम्रो यो प्रकाश मानव सेवामा आज आउनुभएको मन्त्रीज्यू र भक्तज्यू र गुरुवर्गहरू र दिदीबहिनी, दाजुभाइ, आमा तथा दिदीबहिनीहरू, उहाँहरूलाई सम्पूर्णलाई एकमुष्ट प्रकाश मानव सेवाको तर्फबाट जनै पूर्णिमाको शुभकामना भन्न चाहन्छु म। साँच्चै नै यो हाम्रो कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि मन्त्रीज्यूले समय दिनुभएकोमा हामी धेरै आभारी छौँ र उहाँलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भनेको हाम्रो संस्कार, संस्कृति, धर्म, परम्परा र यो जगाइरहने हाम्रो पुर्खाबाट भइआएको संस्कार हामी जगेर्ना गर्नको निमित्त पनि हामी यो कार्यक्रम झाँक्रीको कार्यक्रम गरिरहेको हुन्छौँ। यस्ता कार्यक्रमहरूमा नेपाल सरकारको तर्फबाट पनि तपाईँहरू जस्तो उच्च तहमा जानुभएको मन्त्रीज्यूहरूले यस कार्यक्रमलाई चाहिँ साथ दिनुभएकोमा हामी धेरै खुसी छौँ र आगामी दिनमा यो संस्कार धर्म जगाउन निमित्त पनि सरकारको पनि दायित्व जरुरी छ। यो धर्म संस्कृति यो हाम्रो हिन्दू राष्ट्रलाई कायम गर्नु निमित्त पनि तपाईँहरूको ठुलो हात हुन्छ भन्ने पुनः विश्वासका साथ म जति नै यहाँ भक्तजनहरूले कुर्नुभयो, दुःख पाउनुभयो, त्यसको लागि क्षमा प्रार्थी गर्न चाहन्छु। ढिलो भयो, ढिलो भए पनि राम्रै हुन्छ, जे हुन्छ ढिलो भए पनि राम्रै हुन्छ। अलिकति के भने यो पानीले गर्दाखेरि, मौसमले गर्दाखेरि हाम्रो कार्यक्रम अलिकति ढिलो हुन गयो र अप्ठ्यारो पनि असहाय हुन गएकोमा क्षमा प्रार्थी गर्न चाहन्छु। र यहाँ जति नै भक्तजनहरू सुविधा लिन आउनु भएकोहरूले आजको दिनमा जति पाउनुभयो, पाउनु भएन, भोलिको दिनदेखि फेरि हामी पुनः तपाईँहरूलाई हामी सुचारू गरेर तपाईँहरूलाई सक्दो कार्यक्रमहरू हामी सहयोग गर्न चाहन्छु, सेवा दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त नमस्ते, जय भोलेनाथ।
यसै गरी प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको सचिवालयबाट बोलिराख्नु भएको थियो भने अब हाम्रो उदय अङ्कल पाँचपोखरी गाउँपालिका वडा नम्बर 4 का जनप्रतिनिधि पनि उठ्नु भएको थियो, थोरै मतको कारणले गर्दा पराजित हुनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले पनि केही दुई चार वचन राखिदिनको लागि अनुरोध गर्न चाहन्छु शब्द।
धन्यवाद। यस प्रकार धार्मिक समाज सेवा सङ्घका अध्यक्षज्यू, यस्तै गरी नागरिक सांस्कृतिक तथा पर्यटन नागरिक पर्यटन मन्त्रीज्यू, नव भर्खर चाहिँ पदभार ग्रहणका सम्पूर्ण झाँक्री गुरुवर्गहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म एउटा सिन्धुपाल्चोक जिल्लाको मेरो अत्यन्त नजिक यस केन्द्रका झाँक्री प्रमुख, मेरो अत्यन्त नजिकको भतिजो र उहाँ आज यो उपस्थित हुँदाखेरि मलाई डबल दुई थरी तिन थरीको चाहिँ एकदम हर्ष उल्लास भयो साथीहरू। एउटा सांस्कृतिक तथा पर्यटन नागरिक मन्त्री बागमती प्रदेशका मन्त्रीज्यूसँग पनि आफ्नो भेटघाट हुने मौका पाइयो। त्यसै गरी तमाम पत्रकार मित्र साथीहरूसँग पनि भेटघाट गर्ने मौका पाइयो। यो एउटा पवित्र संस्थाको सम्पूर्ण झाँक्री गुरुहरूसँग पनि भेटघाट गर्न पाइयो। त्यसैले यो पावन पर्वमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट तपाईँ।